खानाकै लागि बाँचे पछाडि पकाएर त मिठो मिठो खानै पर्यो। त्यही भएर मैले पनि बिहान उठेर धेरै कुरा पकाएँ। अनि सुरुमा साग टिप्न गएँ बारीमा। साग टिपेर घर आएर भाइलाई पसल पठाएँ अन्डा लिएर आउनलाई। अनि अन्डा र आलु बोइल गर्न बसालिदिएँ। प्याज काट्न थालेको यस्तो हालत भयो मेरो। अनि फेरि भात बसाल्न थालेँ एक चम्चा घिउ राखेर। अनि अन्डा र आलु खोल्साएँ। अन्डालाई फेरि फ्राई गर्न थालेँ। जिरा, तेजपत्ता, प्याज राखेर मजाले भुटेँ। अनि चना पनि मिसाइदिएको के, भिजाएको चना एकदम चोपिलो हुन्छ यो चनाको झोल। चनाबाट नि प्रोटिन मिल्छ नि त। अनि नुन, बेसार, जिरा धनियाँको पाउडर, टमाटरको पेस्ट सबैलाई राखेर फेरि अर्को कराई बसालेँ साग भुट्नको लागि। साग भुटेर नुन हालेँ। अनि बाहिर गएँ चटनी पिन्नलाई। टमाटर पोलेर पुदिनाको चटनी बनाउन थालेको आज पनि मैले। भाइले हल्का हेल्प गरिरहेको थियो भिडियो बनाउन। फेरि भाइ गयो। अनि एउटा हातले पिन्ने, एउटा हातले भिडियो बनाउने गरेँ। मम्मीले थालमा भात पस्किसक्नु भएको रहेछ।